पन्जाबबाट राधे सुनारजीले आफ्नो दाइ कृष्ण सुनारजीलाई खोजिराख्नु भएको छ। उहाँ वर्ष अगाडि आसाम तिनसुकियामा जानुभएको अरे, आजसम्म सम्पर्कमा आउनुभएको छैन।
घरमा केही कमी कमजोरी केही छैन दादा, तपाईँ जहाँ हुनुहुन्छ एक घर आइदिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आउनुहोस् घरमा। अब मम्मी बाबा बित्नु हो, म एक्लै छु।
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु। आउनुहोस् न, हामी उहाँको कुरा सुनेर दाइ भाइ मिलाउने कोसिस गर्नेछौँ, उहाँबाट सबै जानकारी पाउनेछौँ हामीहरू। आउनुहोस्। दादा, कहाँबाट फोन गर्नुभएको?
म पन्जाबदेखि।
हजुरको नाम?
मेरो नाम राधे सुनार।
कसको खोजी?
दाईको खोजी।
दाईको नाम?
दाईको नाम कृष्ण सुनार।
बाबाको नाम?
रामबहादुर कामी भन्छन्, रामबहादुर भनेपछि बुझ्न, रामबहादुर कामी।
कहाँ जाने शङ्खा दाई?
दाई त त्यही गरम पानी तिनसुकेतिर चाहिँ जान्छु भनेर मामासँग आउनुभएको।
कति वर्ष अगाडि?
अहिले 35 वर्ष भयो।
ए, अनि दादाको उमेर चाहिँ कति होला?
अब दादा यता आउँदाखेरि म 11 वर्षको थिएँ भनेपछि अहिले म 56 वर्षको मेरो उमेर भयो हेर्नुहोस् होइन।
हजुर।
दादाको उमेर कति हो भन्दा म पनि भन्न सक्दिनँ हेर्नुहोस्।
अब तपाईँको दादाले के तपाईँको भिडियो हेर्नुहुन्छ होला, जानकारी पाउन सक्नुहुन्छ होला, तपाईँले पनि यहाँ केही कुराहरू दाईको लागि राख्नुहोस् न।
दादालाई त त्यही हो, अब चाहिँ दाइ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आउनुहोस् घरमा। अब मम्मी बाबा बित्नु हो, म एक्लै छु।
एक्लै हुनुहुन्छ?
हजुर। म पन्जाबमा चाहिँ म नोकरी गर्दैछु दादा। म पन्जाब पुलिसमा लागेको छु। तपाईँहरूले मलाई सानैमा छोडेर आउनुभयो।
दाईको परिवार छ होला?
होइन, दाइ नै बिहा नै गर्नुभएको छैन।
बिहा गर्नुभएको थिएन? अब 30-35 वर्षपछि त गर्नुभयो होला नि, यत्रो वर्ष भएछ।
अब खै अब यतै गर्नुभएको भए होला कि उहाँ घरबाट उहाँ गर्नुभएको होइन।
अब दाईको छोराछोरी भए पनि होला, दाई नभए पनि कन्ट्याक्टमा होइन?
हजुर हजुर, अब जहाँ हुन्छ जसरी हुन्छ बहिनी। अब चाहिँ म पनि अब रिटायर हुने टाइम भयो, अब म पनि घरै जाने हो। मेरो पनि अब चाहिँ नि दुईवटा तिनवटा बच्चा छन्। एउटा चाहिँ नि छोरो चाहिँ मेरो नेपाल आर्मीमा छ, चाहिँ अर्की छोरी चाहिँ नि मास्टरनी छन्, उनी पढाउँदैछन्। अर्की सानी छोरी एनसिसीमा पढ्दैछन् अहिले। म यहीँ चाहिँ नि यहाँ नोकरी गर्दैछु। घरमा केही कमी कमजोरी केही छैन दादा, तपाईँ जहाँ हुनुहुन्छ एक घर आइदिनुहोस्।
जुन दादा हामी कोसिस गर्छौँ नि है। त तिनसुकियातिर हुने शङ्का दादा?
हजुर, तिनसुके गरम पानी मामासँग आउनुभएको हो। मामाको नाम सुके हो, सुके। सुके मामाले बिहा गरेर चाहिँ लिएर आउनुभएको। हाम्रो घर गुल्मी धुरकोट बस्तु।
फेरि एकचोटि दाईको नाम भन्नु त।
कृष्ण, कृष्ण।
कृष्ण?
कृष्ण सुनार।
कृष्ण सुनार। ए, मेन घर कुन ठाउँबाट निस्केको अरे दादा?
मेन घर त हाम्रो चाहिँ उही बस्तुबाट, जो बस्तु धुरकोट बस्तुबाट निस्किनु भएको। धुरकोट बस्तु हटिए हुलाकदेखि पछाडि हाम्रो घर हो।
कुन ठाउँ पर्छ त्यो?
धुरकोट बस्तु नै पर्छ, गुल्मी पर्छ।
डिस्ट्रिक्ट स्टेट कुन हो?
गुल्मी पर्छ, गुल्मी।
गुल्मी के इन्डियै हो?
नेपाल, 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 गुल्मी तम्घास।
ए।
नेपाल गुल्मी तम्घास थाहा छ?
भर्खर सुनेको।
हजुर, गुल्मी तम्घास, हाम्रो सदरमुकाम गुल्मी तम्घास पर्छ।
ए होस् होस् दादा, हुन्छ हुन्छ। तपाईँले कुरा राख्नुभयो, म कोसिस गर्छु नि है। फोटोहरू छ?
छैन बहिनी, फोटोहरू छैन। म उतिखेर सानै थिएँ, म 11 वर्षको थिएँ। अनि मम्मी बाबा सबै बित्नु हो। हामी चार भाइ हो। चार भाइमा चाहिँ नि दुई भाइ माइलो दाइ अनि कान्छो भाइ बित्यो। अनि माइलो दाइको
सबै दाइ भाइको नाम भनिदिनु त, सबै दाइ भाइको नाम भनिदिनु, बिते पनि भनिदिनु।
माइलो दाइको नाम गोमे सुनार हो।
हजुर।
अनि कान्छो भाइको नाम शिवबहादुर सुनार हो, शिव सुनार हो।
हजुर।
कान्छो भाइको आँखामा यहाँ चाहिँ नि ऊ थियो, के अरे चाहिँ नि आनो जस्तो थियो यहाँ आँखामा यहाँपट्टि। कान्छा भाइ भने त्यसरी बुझ्नुहुन्छ, दाइले आफै बुझ्नुहुन्छ।
बापर। अनि आमाको नाम चाहिँ नि मुसी, मुसी भन्थ्यो आमालाई, मुसी कमिनी भनेपछि त्यसरी बुझ्थ्यो पहिला। मुसी कमिनी आमाको नाम हो। हाम्रो मावल चाहिँ उहीँ बस्तु नै हो, मामाले लिएर आउनुभएको हो। मावल हाम्रो बस्तु नै पर्छ। मामाको नाम सुके हो, सुके। सुके 15 कोला सुके।
ए हस् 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 दादा, हुन्छ हुन्छ। अझै के भन्नु छ तपाईँलाई जानकारी अरू केही?
जानकारी त्यही हो, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई कल गर्नुहोस्, म लिन आउँछु तपाईँलाई। केही दादा केही कमी कमजोरी केही छैन, सिर्फ तपाईँ भेट्ने हुन्छ। हाम्रो घरमा केही चिज त्यस्तो केही बाबा आमा भित्र गए पनि मैले सम्पूर्ण हरेक चिज पुरा गरेको छु मैले। हाम्रो जग्गा जमिन सबै त सबै हाम्रो, हामीले अझसम्म कसैको नाममा मैले गराएको छैन। दाइ आएपछि दाइको नाममा चाहिँ नि, दाइले आएपछि दाइ आफै गर्नुहुन्छ भनेर मैले मेरो नाममा जग्गा जमिन गराएको छैन अझै।
ए हुन्छ दादा, भेट्नुहुनेछ, केही न केही खबर आउँछ है।
हजुर, त्यो तिनसुके गरम पानी तिजो भन्ने ठाउँ त्यतै कतापट्टि जानुभएको, त्यतै जसरी हुन्छ बहिनी त्यति खोजिदिनुहोस्। मैले के सहयोग गर्नुपर्छ हजुरलाई मलाई भन्नुहोस्, म गर्छु।
हुन्छ दादा, म कोसिस गर्छु है। यहाँ राखेँ ल दादा, यहाँ भिडियो चाहिँ धेरै लामो हुन्छ, यहाँ चाहिँ राखेँ ल।
हवस् हवस्।